नमस्ते, आर्थिक न्युज.कममा यहाँलाई स्वागत छ। आर्थिक न्युज.कममा हामी विभिन्न विषयमा छलफल, बहस र पैरवी गर्छौँ। आज भने हामी अलिकति फरक विषयलाई हामी उठान गर्न खोजिरहेका छौँ। नेपालमा लामो समयदेखि चर्चामा रह्यो र केही समय अगाडि मात्र अदालतले पीडितहरूलाई न्याय दिनु भनेर फैसला गर्यो, जुन एउटा नेटवर्किङ व्यवसायसँग सम्बन्धित थियो र त्योसँग सम्बन्धित रहेर आज हामी हर्बो इन्टरनेसनल भन्ने संस्था जुन सञ्चालन गरेर बस्नुभएको थियो पुष्पराज पुरुष, उहाँसँग कुरा गर्छौँ। उहाँ अहिले राप्रपा नेपालको धर्म संस्कृति विभागको प्रमुख पनि हुनुहुन्छ। पुष्पजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ व्यावसायिक जीवनबाट अहिले अलिकति आध्यात्मिकतिर लागिरहनु भएको छ होइन? यो आध्यात्मिक र व्यावसायिक जीवनमा के बिचमा भिन्नता अथवा समान के हुँदो रहेछ खास?
अब यसमा म आश्रम छिरेको त 64 सालमा हो। व्यावसायिक जीवन त अब हर्बो सुरु भएको चाहिँ 61 सालमा हो। हर्बोको पछि काण्ड भयो त्यो 68 सालमा हो। धेरै मान्छेले चाहिँ के बुझेका छन् भने हर्बो बन्द भएपछि यो आश्रमतिर लाग्यो होला भन्ने पनि लेख्छन् कहिलेकाहीँ कमेन्टहरू देख्दा। तर म चाहिँ 64 सालदेखि नै आश्रम जीवन हो भनेको व्यावसायिक जीवनमा हुँदा पनि म आश्रममै थिएँ, सिक्ने अभ्यास गर्ने काम भइरहेको थियो। र अब व्यवसाय र उसमा के हो भने व्यवसाय फाइदाको लागि गरिन्छ भने आश्रम जीवन चाहिँ सत्य के हो त्यसको खोजीको लागि गरिन्छ। साधनाको बाटो भने चाहिँ के हो भने जीवनका रहस्यहरू के हुन्, जीवन के हो, यो जीव र जगतको बिचको तारतम्य के हो, जीव र जगतको सृष्टिको आधार के हो भन्ने एउटा खोजमूलक कार्य चाहिँ साधकहरूको हुन्छ। खोज्दै आफ्नो जीवन खोज्दै जाने र मुख्य कुरो आत्माको साधना गरेर परमात्मासम्म पुग्ने भनेको अहिले चाहिँ मान्य छ, जान्ने भन्ने विधि हुन्छ साधनाको। अब व्यावसायिक जीवनमा चाहिँ आफ्नो व्यवहार चलाउनलाई लोक समाजले बनाएका नीति नियम अनुसार आफ्नो समाज चलाउने, आफ्नो परिवार चलाउने, आफ्नो घर परिवार चलाउने, पैसा कमाउने भन्ने मात्र हुन्छ। तर मेरो 61मा हर्बो सुरु भयो भने मेरो त्यो पैसा कमाउने मोह भङ्ग मेरो 64मै भइसकेको थियो। किनभने म 63 सालमा मलाई आध्यात्मिक केही गतिविधिहरू भएपछि म 63मा कुरो बुझेँ र 64 सालबाट आश्रम समर्पित भएँ। त्यो पछि आश्रम चाहिँ त्यतिखेरका तत्कालीन सञ्चालकहरूले हर्बोहरू चलाउँथे। पछि हर्बो 68मा बन्द भयो। तर त्यो बन्द गर्दाखेरि सङ्गठनमा यताउता सबैतिर अब म बढी परिचित भएको हुनाले समग्र हर्बो नै मेरै मात्र हो जस्तो गरी प्रचार भयो।
अब यहाँनिर नि तपाईँ एउटा अलि त्यो पृष्ठभूमि अलिकति अगाडिदेखि नै म थोरै आध्यात्मिकतिर जोडिएका थिएँ भन्नुभयो। आध्यात्मिक अनि प्लस त्यो नाफा व्यवसाय भन्दा त नाफामुखी भन्छ नि त। तपाईँले त्यही बेला अलिकति हामी कहाँ कानुन पनि थिएन होइन, अहिले पनि यो नेटवर्किङ व्यवसायमा कानुनै छैन। त्यो बेला तपाईँ आफैले स्वविवेक गरेर सुरु गर्नुभयो कि त्यो व्यवसाय, अथवा अरू कसैबाट चाहिँ यस्तो गरौँ भनेर आयो?
होइन, त्यसको लागि चाहिँ तपाईँभन्दा अगाडि जानुपर्छ। किनभने हामी जुन 57-58मा नेपालमा गोल्ड कोस्ट काण्ड भयो, गोल्ड कोस्टको म ग्राहक थिएँ। गोल्ड कोस्टका विरुद्ध हामीले सङ्घर्ष समिति बनायौँ, त्यसको म संयोजक पनि थिएँ। लगभग म त 20-21 वर्षको उमेरदेखि नै नेतृत्व गर्न थालेँ हो क्या, सङ्घर्ष समितिको संयोजक थिएँ। हामीले अन्तर्राष्ट्रिय रूपमा गोल्ड कोस्टलाई गुवा गराएर नेपाल सरकारलाई गोल्ड कोस्टबाट पत्राचार गरेर सबै क्षतिपूर्ति दिनेसम्म ग्यारेन्टीसम्मको व्यवस्था गरेका थियौँ। तर नेपाल त्यही हो, अहिले मात्र होइन, त्यतिखेर पनि भ्रष्टहरू थिए, कमिसन खाएपछि घुस खाएपछि जे पनि गरिदिन्थे। यहाँ नेपालका सबै सिस्टमै मिलेर अड्डा अदालत ब्युरोक्रेसी सबै मिलेर जेलमा राखेका मान्छेलाई पनि रातारात भगाएर गोल्ड कोस्ट पीडित बनाए। पीडित बनाएपछि हामीले के बुझ्यौँ भने नेटवर्कको माध्यमबाट नेपालको अर्थतन्त्र चाहिँ धराशयी हुने गरी विदेशमा पैसा लगिँदो रहेछ। तर अब टेक्नोलोजीले ल्याएको पद्धति त रोकेर रोकिँदैन। जस्तो अहिले अब नेपालमा कसैले पनि मोबाइल नबोक पैसा धेरै विदेश गयो भने पनि कसैले मान्छ त? मान्दैन नि। तर त्यसलाई नेपालीकरण कसरी गर्ने भन्ने त सोच्न सकिन्छ नि। अनि मैले चाहिँ हामीले एउटा टिम थियो हाम्रो, त्यतिखेर के सोच्यौँ भने यो नेटवर्क व्यापार चाहिँ विश्वमा अब रोकेर रोकिँदैन, यो अनलाइन हुने व्यापार कसले कतिखेर कहाँ के गर्छ थाहा हुँदैन, तर यसलाई नेपालीकरण गरौँ न, नेपालको पैसा विदेश नजाने गरी नेपाली कम्पनी बनाऊँ भनेपछि 61 सालमा हर्बो बन्यो। हर्बो बनेपछि अलिअलि पैसा कमाइ हुन थाल्यो, मान्छेहरू अब अलिअलि रक्सी खान थाले, अलिअलि मासु खान थाले, अलिअलि डिस्को जान थाले, अलिअलि त्यतिखेर दोहोरी बढी चल्थ्यो, दोहोरी जान थाल्यो। त्यो देखेपछि मैले के सोचेँ भने मान्छे पैसा कमाएपछि बिग्रिने नै हो भने त यो पैसा कमाएर नि अर्थ रहन्छ भनेको त धनी बनाएर नि के फाइदा भयो त? फेरि हामीले जडीबुटी बेचेर नेपालमा पैसा कमायौँ भने अर्थको अर्थ प्रयोग गरेर गाडी किनेर सुट किनेर के किनेर पैसा जति फेरि विदेशै पठाइदिने भएपछि यो राष्ट्रिय पुँजीपतिको त विकास नहुने हो भनेपछि अब यहाँ आदर्श नैतिकता राष्ट्रियता सिकाउनुपर्छ भनेर मैले एउटा संस्थागत रूपमा 63 सालमा म एउटा सोच डेभलप गरेर 64 सालमा संस्था खोलेर म संस्थामा समर्पित भएँ। त्यो संस्था समर्पित हुनुको उद्देश्य के थियो भने स्वदेशी पुँजीपतिहरूलाई अगाडि लिएरै जाँदाखेरि अब यहाँ यतिखेर के द्वन्द्व हुन्छ, तपाईँले अहिले सोधेको क्वेसनमा के छ भने त्यतिखेर नेटवर्कको कानुन छैन भन्ने जुन गफ छ नि, यो सबै नेटवर्कको कानुन चाहिन्छ भन्ने नि सबैभन्दा महागफ हो। व्यापारमा के हुन्छ भने खरिद हुन्छ, बिक्री हुन्छ। खरिद बिक्री कन्ट्रोल गर्ने मेकानिजम त नेपालमा आफै ट्याक्सेसन छँदैछ। अब तपाईँलाई त्यहाँ ठगी हुन्छ कि भन्नलाई कन्ज्युमर एक्ट छँदैछ। अब ठग्यो भने कन्ज्युमर एक्टले हेरिहाल्छ। यदि कोही पब्लिक ठगियो, कोही मान्छे फस्यो भने त कन्ज्युमर एक्टले हेरिहाल्छ। जस्तो उदाहरणको लागि अहिले ब्याङ्क चलिरहेछ, ब्याङ्कको म्यानेजरले ठग्यो भने ब्याङ्क बन्द हुन्छ, ठगी गरे बापत मात्र कारवाही हुन्छ।
हुँदैन।
जस्तो हर्बोले नेपाली जडीबुटीको सामान बेच्थ्यो, ठगी गर्यो भने त त्यो जो ठग हो त्यसलाई के के उल्लङ्घन गर्यो, कम्पनीको नि आचार संहिता हुन्थ्यो, नेपालको सरकारको नि ल हुन्थ्यो, ल अनुसार कारवाही गर्दा मिलिहाल्थ्यो। भनेपछि हर्बोका कुनै व्यक्तिले ठग्यो भने हर्बो बन्द गर्ने भन्ने कहीँ हुन्छ? यो सबै बनी बनाऊ ग्रान्ड डिजाइन हो क्या, देखाउनलाई गरेको एउटा ग्रान्ड डिजाइन हो। अनि तपाईँ भनेको जस्तो त्यति हुँदाहुँदै पनि हामीले के भन्यौँ भने यो नयाँ व्यापार हो, यसलाई समस्या पर्न सक्छ, त्यही भएर कानुन त नियमन गरौँ भनेर हामी आफैले नेपाल सरकारलाई प्रस्ताव राखेर के बनायौँ भने कन्ज्युमर एक्ट अन्तर्गत, उपभोक्ता ऐन अन्तर्गतै हामीले निर्देशिका बनायौँ। चारवटा मन्त्रालय मिलेर, गृह वाणिज्य लगायतका अर्थ लगायतका चारवटा उद्योग लगायतका चारवटा मन्त्रालय मिलेर बनायौँ। निर्देशिका जारी भयो। एक नम्बरमा हर्बोले अनुमति लियो नेटवर्कै गर्ने भनेर। अहिलेसम्म नेटवर्क गर्ने भने नेपाल सरकारले कसैलाई अनुमति देखाएन, त्यतिखेर चारवटा कम्पनीले लियौँ हामीले। र हामीले आफैले के भन्यौँ भने भोलि हाम्रो सङ्गठनमा कसैले ठग्न पनि सक्छ, किनभने मान्छे धेरै सङ्गठित जहाँ हुन्छ त्यहाँ ठगी हुनसक्छ। त्यही भएर त्यो नियमन गर्नको लागि, निर्देशिका अनुसार नियमन गर्नको लागि धरौटी पनि सिस्टम गर्नुपर्छ भने नेपाल सरकारलाई धरौटी राख्न सिकाएकै हामीले हो। 25 लाख धरौटी राखे हर्बोले अहिलेसम्म फिर्ता ल्याएन, 25 लाख धरौटी पनि राख्यौँ।
ए कम्पनी चाहिँ
भनेपछि ठग्ने नियत थियो भने धरौटी राखेर कोही मान्छे जस्तो 5000को सामान किन्दा ठगिएँ भन्छ र वाणिज्य विभागले त्यहाँ चाहिँ अनुसन्धान गर्दा ठगिया देखियो भने त आफै सरकारले दिन सक्थ्यो क्या ठगी गरेकोलाई। अनि हाम्रो कम्पनीमा कुनै लिडर हिँड्यो भने, लिडरले ठग्यो भने त्यो लिडरलाई जसरी अहिले ब्याङ्कको मैले उदाहरण दिएँ त्यसै गरी उसलाई कारवाही गर्न सक्थ्यो। तर यो सबै गरिएन। यो सबै नगरेर के गरियो भन्दा प्रायोजित रूपमा खेल सुरु गरियो। किनभने हर्बो लगायतका कम्पनी नेपालमा चलिरहेको भए डाबर र रामदेव जस्ता, नेपाल लिभर जस्ता यो विदेशी कम्पनी जो नेपालमा चलिरहेछन् उनीहरूले पानी पनि भन्न पाउँदैन थिए। किनभने हामी गाउँ गाउँमा गएर घर घरमै सामान बेचिदिन्थ्यौँ, पसलमा किन्न को जान्छ? टेक्नोलोजी जस्तो अहिले होम डेलिभरीको कुराले त पसलको व्यापारहरू डामाडोल भयो नि त, अहिले काठमाडौँका सटरहरू खाली भयो नि त।
डामाडोल भयो।
आज होइन नि, त्यो त हामीले 61 सालमा सुरु गरेको, हामीलाई त्यो स्पिड नरोकिदिया भए त्यतिखेर के भने जसलाई जसलाई हाम्रो व्यापारले हानि भयो उनीहरूको लगानीमा कान्तिपुर पत्रिका नलाग्दिया भए, वाणिज्य विभाग नबिक्या भए, राजेन्द्र महतो त्यतिखेर नबिक्दिया भए, उनीहरूले सत्य तथ्य बुझेर मात्र कानुनको डन्डा चलाइदिया भए, नेपालको पुलिस प्रशासनले सत्य तथ्य बुझेर मात्र अनुसन्धान गर्ने भइदिया भए आज नेपालीहरूमा धेरै मान्छेले रोजगारी पाउँथे र धेरै उद्योगहरू चलिसक्थे नेपालका जडीबुटीका। त्यो 250 वर्षको नेपालको इतिहासमा हर्बले नेपाली लगानीमा नेपाली जडीबुटी जनक प्रोडक्ट जति बेच्यो 8 वर्षमा, 61देखि 68सम्म जति बेच्यो त्यति नभूतो न भविष्य। योभन्दा अगाडि पनि कसैले गरेको छैन, योभन्दा पछाडि पनि कसैले गरेको छैन।
जस्तो त्यहीँनिर नि अब त्यो किसिमको हामी कहाँ कानुन पनि नचाहिने हिसाबको तपाईँले कुरा गरे अनुसार हेर्दाखेरि अब त्यो बन्द गरिसकेपछि तपाईँहरू सञ्चालकलाई पनि ठग भनेर एउटा बिल्ला लगाइदियो, राज्यले लगाइदियो र जो ठगिए होइन, अनि पछि अब भनौँ न जो ठगिए भनेको छ नि तिनीहरूले पनि न्याय पाएनन् भनेपछि पायो कसले त?
अन्त पहिले त कान्ति होइन, पहिले त पत्रिकाले लायो
यो भयो के त?
होइन, हर्बोमा त ठगिने कुरै थिएन। जस्तो यो युनिटी, जस्तो यो कस्तो भने मान्छेको बुझाइ किन हर्बो र युनिटीलाई एउटै नजरले हेरियो क्या।
होइन, हर्बो
युनिटीमा चाहिँ पैसै उठाइन्थ्यो, सदस्य बनाइन्थ्यो र पैसा उठाए बापत केही पनि दिइँदैन थियो। त्यही भएर त्यहाँ ठग्यो भने चान्स हुन्थ्यो, किनभने पैसा उठाएर 2 करोड मान्छेको पैसा उठाएपछि त सक्यो त, मार्केट सक्यो, कहाँ जाने अब, फेरि पुरानोसँग पैसा उठाउन जान मिलेन। त्यसलाई चाहिँ WFDSA के भन्छ भने संसारमा हाम्रो ग्लोबल अर्गनाइजेसन छ प्रत्यक्ष विक्रेताहरूको, त्यसले के भन्छ भने त्यसलाई चाहिँ पिरामिड ठगी भन्छ। तर जहाँ वस्तुको सेल्स हुन्छ, जहाँ उपभोक्ता र के अरे बजारीकरण गर्नेको बिचमा सम्बन्ध हुन्छ, उपभोक्ताले प्रयोग गर्ने सामान त खपत हुन्छ, खपत भएपछि ऊ वस्तु किन्न आउँछ, त्यहाँ चाहिँ पिरामिड सेल्स हुँदैन, त्यहाँ वस्तुको सेल्स हुन्छ, रिपिट सेल्स हुन्छ, रिसेल्स हुन्छ। त्यही भएर त्यतिखेर चाहिँ के थियो भने हामीले चाहिँ नेपालको जडीबुटीजन्य वस्तु साबुन, स्याम्पू, चिया, टुथपेस्ट बेच्थ्यौँ र त्यो पनि कुन क्वालिटीमा भन्दा 5 स्टारको क्वालिटी, स्पा प्रोडक्टको क्वालिटी क्या। जस्तो अहिले जस्तो टेलो भनेर बोसो हाल्ने, 10 रुपियाँको डल्लो बनाएर साबुन बेच्ने अनि शरीरमा क्यान्सर भयो भनेर रुँदै हिँड्ने खालको समाज थिएन त्यतिखेर। त्यतिखेर हामीले चाहिँ के गर्यौँ भने साँच्चै जडीबुटीका तेलहरू भएको साबुन बनाउने, त्यो पनि कोल्ड प्रोसेसमा। हाम्रो एउटा साबुन निस्किनलाई 21 दिन लाग्थ्यो जमाएर, त्यो मिसिनमा हालेर नुडल्स ल्याएर पोको पारेर अहिले बजारमा आएको साबुन जस्तो होइन कि। त्यो हाम्रो जुन तरिकाले साबुन बन्छ त्यो त धेरै कम बन्छ अहिले, दुई चारवटाले निकालेर होला नि, ठमेलमा केही केही पाइहाल्ला, नत्र सबै नुडल्स बेच्ने हो नेपालमा, साबुनै बन्दैन। तपाईँ हामीले बोसो नहालेको साबुनै प्रयोग गर्न पाउँदैनौँ। लगभग तपाईँले अहिले जति साबुन प्रयोग गर्नुभएको छ घरमा त्यो सबै बोसो हाले हो। धार्मिक मान्छेले म धार्मिक छु, यो खान्न त्यो खान्न भन्छ भने पनि बोसो हालेले नुहाइरहेछ क्या।
नुहाइरहेछ।
त्यो क्वालिटी थाहा छैन, टुथपेस्टमा के हाले थाहा छैन, स्याम्पूमा के हाले थाहा छैन, साबुनमा के हाले थाहा छैन, त्यो ज्ञान थिएन। हामीले अवेरनेस गर्थ्यौँ, कन्ज्युमर सोसाइटीलाई अवेरनेस गर्थ्यौँ र सङ्गठनै बनाएर सेल्स गर्थ्यौँ। अनि कति सजिलो थियो भने नि ठुलो कुरै थिएन, उपभोक्ताले उपभोक्तालाई मार्केटिङ गर्थ्यो, विज्ञापन दिनु पर्दैन थियो।
तर त्यहीँनिर नि अब तपाईँहरूले त्यो सेल्स गर्दाखेरि चाहिँ बिक्री गर्ने मान्छेहरूलाई पिरामिड शैलीमा तपाईँहरूले पोइन्ट काउन्ट गर्दै नेटवर्किङको च्यानलमा हाल्नुभयो भन्ने आरोप हो नि त तपाईँहरूलाई, होइन?
होइन, त्यो आरोप चाहिँ के भने सेल्स जस्तो तपाईँले कुनै ग्राहक बन्नुभयो, तपाईँले सामान प्रयोग गर्नुभयो, तपाईँले अरू मान्छेलाई बेच्नुभयो, त्यसलाई भन्ने पद्धति नै हो, त्यो नामाकरण नै हो। तपाईँले सेल्स गरेर त एमाउन्ट हुन्छ नि, तपाईँले के अरे 10,000को सेल्स गर्नुभयो भने 10%ले पाउनुहुन्थ्यो, 1 लाखको सेल्स गर्नुभयो भने 10%ले पाउनुहुन्थ्यो, 20%ले त पाउनुहुन्न थियो नि त। भनेपछि त्यो त यो सबै नबुझिकन हामीसँग कुरो नगर्ने अनि कसैको मिसन हुन्छ नि, मिसन पुरा गरिदिनलाई लगाइदिने आरोप र त्यस्तै बनेका न्युज
अब ठिक छ कि त्यो लामो कथा हो, त्यो एउटा एक जमानाको त्यो एउटा सेपमा गइवरी न्यायालयमा पुगेर न्यायालयले फेरि निर्णय गरेर ल पीडित सफाइ दिइसकेर अब फेरि पीडितलाई पनि क्षतिपूर्ति देऊ भन्ने सम्मको गरेको छ।
सफाइ दिइसकेपछि
अब क्षतिपूर्ति देऊ भन्दाखेरि त्यो कतिले पाए त अब?
तपाईँले भनेको मिले, तपाईँले भने मिले होइन है। तपाईँले कसलाई क्षतिपूर्ति दियो भने जस्तो हर्बल त सफाइ पायो, हर्बललाई त त्यो भने होइन,
होइन होइन भन्न खोजेको होइन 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 मैले भन्न खोजेको त्यो नेटवर्किङ जसलाई भनेर ठग्यो भनेर जुन गर्यो नि, अब अहिले जसरी जसलाई न्यायालयले एक किसिमको निर्णय गरेर जो पीडित हुन् उनलाई देऊ भन्यो, युनिटीलाई है सिधै।
अनि सिधै नामै भन्नु न, त्यो भनेको युनिटीलाई हो होइन, युनिटीलाई हो होइन, नामै भन्नु न। युनिटीलाई भन्नु स्वाभाविक हो, किनभने उसले पैसा डिपोजिट गरिरहेको छ। हर्बल त सामान बेचिएको छ, सामान फिर्ता जस्तो हाम्रो के थियो भने 35 दिनभित्र सामान फिर्ता गऱ्यो भने पैसा फिर्ता पाउँथ्यो, हाम्रो निर्देशिकामा त्यो थियो।
होइन होइन, अब युनिटीले, ल युनिटीकै कुरा गरौँ न त, युनिटीले उठाएको पैसा युनिटीको कतिपय मान्छे त मरिसक्यो, जो मान्छेहरू जीवित होला उनीहरूसँग पनि युनिटीको एक रुपियाँ पैसा पनि छैन होला सायद है।
थियो खातामा कति 3 अरब जति थियो नि,
त्यो पैसा पीडितले पाए त पाएन होला सायद।
त्यो त त्यो नदिनु चाहिँ राज्यको संयन्त्रको काम हो क्या। जस्तो पुलिसलाई पैसा खुवाउँदा हुने, न्यायालयलाई पैसा खुवाउँदा हुने, व्यापारीलाई पैसा खुवाउँदा हुने, मिडियालाई पैसा खुवाउँदा हुने, अनि आफू बच्नलाई सञ्चालकले पैसा खुवाउँदै पैसा सकिने, अनि पीडितले नपाउने भने त्यो त राज्यको निकायले हेर्नु पऱ्यो नि। अब फेरि अदालतले भनेको छ भनेपछि त जसले जसले युनिटीमा पैसा लिएका थिए वा रिसिप्ट छ उनीहरूले गएर क्लेम गरे भने अदालतले भनेको छ भनेपछि त दिनुपर्ने भयो। अब त्यो कुरो कसले कसले जग्गा राखेका थिए, युनिटीको सम्पत्ति कसको कसको नाममा गएको थियो, त्यो त प्रहरी प्रशासनले हेऱ्यो भने हेरेर सबै तिराउन सक्छ नि त। त्यतिखेर ठुल्ठुला मान्छेले युनिटीको पैसा 6 अरब चान्चुन पैसा त चलाएका छन् नि त। खर्च भएको खर्च भइहाल्यो, त्यो देखिहाल्छ। बचेको पैसा कति कति दिनु भनेको छ, मैले त अर्डर त हेरेको छैन। जसले पैसै फिर्ता दिन्छु वा डबल दिन्छु भनेर डिपोजिट उठायो उसलाई फिर्ता दिनु भन्यो होला अदालतले होइन। सामान बेच्ने कम्पनीहरूलाई चाहिँ सामान किनबेच भयो, सम्झौता अनुसारको किनबेच भयो, सामान 35 दिनभित्र फिर्ता भएन भने चाहिँ सामान प्रयोग गरेर सक्यो। जस्तो उदाहरणको लागि वाइवाई चाउचाउ तपाईँ 5 वर्षसम्म खाने, अनि मैले अहिलेसम्म खाएको वाइवाई चाउचाउ चाहिँ ठिक रहन्छ, फिर्ता दिनु पैसा भनेर गयो भने दिन्छ त।
त्यो त त्यही।
त्यो वस्तुको व्यापार र यो पिरामिड सेल्समा फरक हुन्छ। अनि तपाईँले युनिटीको कुरा र हर्बोको कुरो गोलमोडल गरेर सोध्या हुनाले मान्छे फेरि कन्फ्युज हुन्छन् के। सामान बेच्ने कम्पनी चाहिँ युनिटीसँग तुलना गर्न मिल्दैन। र फेरि त्यो युनिटीसँगै तपाईँले किन हर्बो बन्द भयो, किन हर्बोको विरुद्ध षड्यन्त्र भयो भन्नुहुन्छ भने पनि त्यहाँ धेरै कुराहरू छन्, भन्न सक्छु मैले।
त्यही त, अब जुन तपाईँले एउटै घानमा हाले क्या, त्यो कारण चाहिँ के हो त खास चाहिँ?
कारण चाहिँ यस्तो हो, जस्तो युनिटी पिरामिड थियो, उसले अनुमति पाएन, वाणिज्य विभागबाट के अरे जो जुन निर्देशिका अन्तर्गत पाउनुपर्ने अनुमति पाएन। रोबियस लगायत इनोभेटिभ लगायत के केले चारवटा जति कम्पनीले हामीले चाहिँ इएमआई भन्ने थियो क्या, यी कम्पनीहरूले हामीले अनुमति लियौँ, युनिटीले पाएन। युनिटीले नपाएपछि उसले के भन्ठान्यो भने हर्बो लगायतका यो प्रोडक्ट सेल्स कम्पनीहरूले कुरा लगाएर वाणिज्य विभागले हामीलाई अनुमति दिएन।
ए, उसको विरुद्ध कुरा लगाएर
किन अब फेरि वाणिज्य विभागले किन युनिटीलाई दिन सक्दैन थियो भन्दा प्रोडक्ट सेल्सै थिएन, वाणिज्यले त सेल्स हेर्ने हो नि त,
उसको उत्पादन के छ हेर्नु पर्यो।
उत्पादन हेर्ने हो, त्यो उत्पादनै थिएन, सहकारी बनाएर पैसा उठाएको छ, वाणिज्यको कार्यक्षेत्रमै पर्दैन थियो, वाणिज्यले दिएन। अनि हर्बो लगायत अरू कम्पनी चलिरहने, युनिटी नचल्ने। त्यहाँ प्रवेश भयो कसको भन्दा कैलाश सिरोयाको। जब युनिटीका सञ्चालकसँग कैलाश सिरोयाबाट त्यतिखेर डिस नेपाल कि के थियो होइन, यो डिसोमवालाहरूको डिस नेपाल कि के को लागि युनिटीको सहकार्य भयो।
डिस नेपाल।
अब युनिटीका सञ्चालकले कैलाश सिरोहीलाई के भन्यो भने हामी चाहिँ बन्द भयौँ, हामीलाई चाहिँ कारबाही भयो, त त हाम्रो पार्टनर होस्, यो के हो त, हर्बो चाहिँ चलिरहेछ, अरू चलिरहेछन् भने चाहिँ त्यहीँ अध्ययन गरेँ। अनि प्रोडक्टवाला सेल्स कम्पनी सबैभन्दा ठुलो पावरफुल को देखेँ भन्दा हर्बो देखेँ।
अरूदेखि
मान्छे हर्बोलाई हानेपछि यो इन्डस्ट्री नै सकिन्छ भन्ने एउटा नेटवर्कले काम गर्यो। अनि कान्तिपुरले लगभग 6 महिनासम्म झुटा न्युज लेखिरह्यो एउटा। अब दोस्रो, केही जो विदेशी कम्पनीका मतियारहरू राजेन्द्र महतोलाई डेलिगेसन गए, हाम्रो सामान नबिक्ने होइन, यो कञ्चनजङ्घा टी स्टेटको दिपक बास्कोटाको सामान बिक्ने, हाम्रो यहाँ चिया चाहिँ 1000 रुपियाँ किलो बिके छैन, उनीहरूले 10,000 रुपियाँ किलो बेच्छन्, उनीहरूको चाहिँ त्यसरी बेच्न दिने, हाम्रो नबेच्ने, यो कम्पनीहरू बन्द हुनुपर्छ भनेपछि के गर्ने भन्दा जुन अनुमति दिएको निर्देशिका छ त्यो खारेज गरिदिने होइन, मिडियाबाट न्युज लेख्न लाउने, त्यहाँ अरूको पनि अब स्पोन्सर त गइहाल्यो।
मल्टिनेसनल कम्पनी भनौँ न सिधै बिक्ने। मान्छे
जस्तो उदाहरणको लागि डाबरले कान्तिपुरलाई न्युज दिइरहेछ, के अरे विज्ञापन दिइरहेछ, हर्बोले चाहिँ सुको दिँदैन भने कान्तिपुरले डाबरको कुरा सुन्छ मेरो कुरा सुन्छ, भनेपछि हर्बो बन्द हुनु पर्यो।
बिजनेस दिइरहेछ।
हर्बो बन्द गर्नलाई कति कस्तो मजाको नेटवर्क बन्यो भने अब उनीहरूकै नातागोता पैसा खुवाइरहेका पुलिस पनि हुने भए। अनि यता राजेन्द्र महतोले निर्देशिका खारेज गर्ने, निर्देशिका खारेज गरेपछि कम्पनी बन्द भयो, अब नयाँ सेल्स हुने भएन। अब पुरानो कारोबारमा के गर्ने, सञ्चालकलाई मुद्दामा फसाइदिने। अब जिल्लादेखि सर्वोच्चसम्म मुद्दा जाँदाखेरि 5-10 वर्ष मान्छेको गइहाल्छ। म त्यतिखेर कलिलो केटो थिएँ, अहिले बुढो भइसकेँ होइन, म आश्रममा छिरेर धार्मिक क्षेत्रमा मेरो अर्कै दुनियाँ बनिसक्यो। मुद्दा सकिँदा गर्दा मुद्दा लास्टमा जित्यो, तर हिजोको सङ्गठन 15 वर्ष कुरेर बस्छ, 2.5 लाख मान्छेको सङ्गठन, हिजोको लगानी बच्छ।
कता कता पुग्यो नि।
अब अदालत गर्दा कति खर्च हुन्छ भनेपछि त्यो कस्तो भने नजानिन्दो पाराले राज्यका संयन्त्रहरू प्रयोग गरेर स्वदेशी पुँजीपतिहरू बन्न नदिने भनेको नेपालमा देशभक्त नेताले चुनाव जित्दैन, स्वदेशी पुँजीपतिहरूले चाहिँ ठुलो अर्गनाइजेसन बनाएर विदेशी कम्पनीहरूलाई च्यालेन्ज गर्न सक्दैनन्। जस्तो एनसेल जस्तो काण्ड चाहिँ कुनै नेपाली कम्पनीको भएको भए के हालत हुन्थ्यो? म तपाईँलाई एउटा उदाहरण दिन्छु नि, यो बालुवाटारको जग्गा काण्डमा क्या विनोद चौधरीको भाइले जग्गा फिर्ता गर्दाखेरि मुक्ति पाउँछ, कुनै अर्को व्यक्तिले जग्गा फिर्ता गर्दाखेरि मुक्ति पाउँछ, हाम्रो कुन कुन नेताहरूले पनि जग्गा फिर्ता गर्दाखेरि मुक्ति पाउँछन्, तर भाटभटेनीको साउले चाहिँ जग्गा फिर्ता गर्छु भन्दा पनि उसलाई समाएर मुद्दा चलाइन्छ, थुनिन्छ।
जेलै गए।
भनेको भाटभटेनीको साउको चाहिँ कुनै एमबेसी बोल्दिँदो रहेछ के, माइबाप रहन्छ, ऊ चाहिँ स्वदेशी रहेछ, नेपाली पाइपको रहेछ। जुन पार्टीको विश्वासमा बसेको थियो त्यो पार्टीले संरक्षण गर्न सकेन, त्योभन्दा ठुलो पावरले काम गर्यो। एउटै केसमा त्यति निर्लज्ज गतिविधि हुँदा यो समाजले बुझ्छ त? यो समाजले विश्लेषण गर्छ त? गर्दैन नि। त्यस्तै हर्बो लगायतका स्वदेशी, तपाईँ आज पनि म अबको 5 वर्षमा राज्यको लगानी बिना 10,000 20,000 मान्छेलाई रोजीरोटी दिन सक्छु। यहाँसम्म कि नेपालको ऋणै तिर्ने खालको प्लान बनाएर म प्रोजेक्ट गरेर इम्प्लिमेन्ट गर्न सक्छु होइन। तर म जस्ता मान्छेलाई बदनाम गरिन्छ, न्युज लेखाइन्छ, बदनाम गराइन्छ र कस्ता कस्ता मान्छेलाई चाहिँ तयार पारिन्छ भन्दा जातिवादी, विदेशीको दलाल, एनजिओ आइएनजिओबाट पालिएको, आफ्नो कमाइ नभएको, सामान्य किराना पसल पनि चलाउन नसक्ने, छिमेकीलाई कुट्ने पिट्ने, गुन्डागर्दी गर्ने, डाका डाल्ने, चोर गाल्नेलाई चाहिँ गैँतिलो क्रान्तिकारी नेता भनेर एक्सपोज गर्छ त्यही मिडियाले। भनेको शक्ति केन्द्रहरूले चाहेका व्यक्तिहरूलाई बजारीकरण गरिदिन्छन् के, यो मान्छे ठिक छ भनेर बजारीकरण गरिदिन्छन् र उनलाई पदमा पुर्याउँछन् र शक्ति केन्द्रलाई के गराउनु छ पदमा राखेर काम लगाउँछन्। त्यही भएर त अहिले नेपालका सबै क्रान्तिकारी नेताहरू फसे नि त। शक्ति केन्द्रलाई नरिजाउँ, त्यो ठाउँमा पुगिँदैन, त्यो ठाउँमा पुगौँ, उनीहरूले भनेअनुसार गर्दाखेरि माधव कुमार नेपाल जस्तो आदर्श भएको मान्छेलाई पनि भ्रष्टाचारको मुद्दा लाग्यो होइन। पशुपतिको मन्दिरमासम्म भ्रष्टाचार भएको कुरा आउँछ। मान्छे त्यो के हो त भन्दा कुनै न कुनै प्रभावमा आफूलाई सहयोग गर्ने दाताहरूको प्रभावमा कर्म गर्दै गर्दै जाँदाखेरि टोटल पार्टीहरू भ्रष्ट भयो नि त। भ्रष्ट भएको प्रमाणित पनि भयो, भ्रष्ट भए मात्र होइन, प्रमाणित पनि भयो।
प्रमाणित जेलै गए।
उनीहरूले राखेका कर्मचारी र उनीहरूकै राखेका पुलिसहरूले पनि भ्रष्ट हुन् भन्ने भइसक्यो क्या।
अब अर्को यहाँनिर अब यो पाटो छोडेर अब अर्कोतिर जाउँ होइन। पछिल्लो अलि चर्चामा आएका विषय अनि तपाईँकै हर्बोसँग जोडिएका चिजमा जोडिएका केही व्यक्तिहरू अहिले पनि चर्चामै छन्, अहिले पनि ठुल्ठुला फ्रडमा भागेकै छन् होइन।
को को भन्नु न, को को भन्नु न, ठ्याक्कै ठ्याक्कै भन्नु।
होइन, अब जीबी राईकै कुरा गरौँ होइन। जीबी राई चाहिँ पुष्पराज पुरुषको कुनै ताका चाहिँ पार्टनर हुन्
होइन,
भन्छन् नि बजारमा, तर त्यही अब त्यो के हो त, तपाईँको पार्टनर हो कि अथवा उसको के हो भनेर?
त्यो त भन्छ, ए गलत त भन्छन्, जे भन्छन् गलत भन्छन् के। हर्बोको ऊ लिडर हो, हर्बोको लिडर हो। अब मैले भने 61 सालमा हर्बो खोल्यो, 66 सालसम्म जीबी राईले, यो धेरै ठाउँ मैले भनी पनि सकेको छु, 66 सालसम्म जीबी राई हर्बोमा काम गर्ने मान्छे हो, मलाई गुरु भन्ने मान्छे नै हो। 66 सालमा उसले जब नयाँ बिहे गर्यो, बिहे गरेपछि ऊ चाहिँ पोखरा गयो, पोखरा गएपछि उसले हर्बोमा काम गरेन।
पोखरा गएपछि ऊ सहकारीको नेटवर्कहरूमा गयो। 68 सालमा हर्बो दुर्घटना भयो, हर्बोका श्री सम्पत्ति थिए, सङ्गठन थिए, सबै थोक थिए, तर हर्बोमा 6-7 वर्ष काम गरेको उसलाई त्यो नसा त थियो नि। त्यो पछि फेरि म त के थियो भने 64देखि नै सेपरेट भएको हुनाले 66मा मैले एउटा हाम्रो ग्रुप अफ कम्पनी भन्ने बनाएर मैले चाहिँ लिडरहरूलाई नै हर्बोको सञ्चालक बनाएर म आश्रम जीवन र धर्म राजनीति गर्ने भन्ने मेरो प्रष्ट लाइन थियो त्यतिखेरदेखि। म त्यो कम्पनीभित्र हिसाब किताब गर्नेमा गोकुल श्रेष्ठ भन्ने हर्बोको सञ्चालक थियो, आर्थिक कारोबार उनको हातमा थियो, तर सङ्गठन र पोलिसीमा चाहिँ मैले सहयोग गर्थेँ होइन, मेरै प्रभाव थियो सङ्गठनमा, मैलाई बढी मन पराउँथे मान्छेले। अनि पछि जब हर्बोकाण्ड भइसकेपछि त ठुलो द्वन्द्व भयो, आर्थिक क्राइसिसहरू सुरु भयो, श्री सम्पत्तिहरू बिक्ने भएन, क्राइसिसमा गएको ग्रुप भनेपछि मान्छेले सस्तोमा खोज्ने भए। त्यतिखेर जीबी राईको इन्ट्री भयो। इन्ट्री भएपछि जीबी राई र मेरा बिचमा धेरै किसिमका सल्लाह सम्झौता छलफल गरेपछि म चाहिँ धर्म राजनीति गर्न छुट्ने, सबै अर्गनाइजेसन उसले चलाउने भनेर सहमति भयो जीबी राईसँग।
भनेको जीबी राईसँग।
मैले छोडेपछि उसलाई त्यो कुर्सीहरू, अफिसहरू, कारोबारहरू सबै थोक जिम्मा लगाएको मेरो पार्टको, अर्को गोकुल श्रेष्ठको पाटो त बाँकी नै थियो। र त्यहाँ अरू पार्टनरहरू जस्तो अब हाम्रो गोर्खा ग्रुप भनेर पछि बनायो उनीहरूले, गोर्खा ग्रुपमा त त्यहाँ 9 जना सञ्चालक समिति हुन्थ्यो, त्यो त निजी कम्पनी थिएन, लिमिटेड कम्पनी थियो। भनेको मेरो पनि गतिविधि चाहिँ उसैलाई जिम्मा लाएर मैले छोडेको हो। त्यो 73 साल मङ्सिर 17 गते मैले छोडेको। म यसै पनि धर्म राजनीतिमा पहिले
गोर्खा मिडियामा चाहिँ तपाईँको संलग्नता थियो कि थिएन त?
थिएन, म त्यतातिर लाग्दै लागिनँ, किन म त आश्रम जीवनभन्दा बाहेक मलाई अरू कुरो मतलबै थिएन क्या, म त्यता लागेँ। तर उसले के गर्यो भने 64 सालबाट जब मेरो सेयरको पैसा तिर्ने बेला हुन्छ नि, त्यहाँबाट उसले धोकाधाडी गर्यो क्या। उसले मलाई पैसा दिएन, उसले धोकाधाडी गर्यो, उल्टो त्यो गोकुल श्रेष्ठले ल्याएको जग्गा काण्डमा मलाई फसाउनलाई, अब बोर्डमा भएपछि त सबैजना तानिने भए, त्यसरी फसाउनलाई उसले षड्यन्त्र गर्यो। पुलिस सेटिङ, अब पुलिस सेटिङ भन्ने कि के भन्ने, जे होस् सबै थोक उसैले गर्यो होइन। अनि उसले जुन प्रोपागान्डा गरेर न्युज लेखायो, सबै थोक गर्यो। म आफै सोसल प्रोफाइल भएको र मिडियामा पहिलेदेखि गोल्डकोस्टको आन्दोलनदेखि म मिडियामा आइरहने मान्छे भएको हुनाले मैले केही हदसम्म त कुरो चिरेँ, तर जीबीले बनाएका न्युज मात्र हेर्ने मान्छेलाई त अहिले पनि भ्रम पर्छ नि त होइन, त्यो कुरो परिरह्यो। त्यो लडाइँ हाम्रो उसको सम्बन्ध बिग्रेको हाम्रो 64-74 सालमा, 73 सालमा उसले सबै हस्तान्तरण गर्यो। 74 सालमा जब उसले मलाई बोले अनुसारको मलाई दिनुपर्ने पैसाहरू दिनुपर्ने बेला भएपछि उसले मलाई सम्बन्ध बिगाऱ्यो, उल्टो मुद्दा मामिला गरेर फसाएर पैसा दिनु नपर्ने बनायो। त्यो पछि मैले पनि विरोध गरेँ, विरोध गर्दै गर्दै जाँदा कोरोना आयो, के आयो, उनीहरू गोर्खा मिडियातिर लागे, डुबे।
त्यसमा तपाईँले मुद्दा हाल्नु भएन?
हालेको छु नि, किन नहाल्नु। पछि जब त्यो मलाई धोका दिएपछि त मैले कम्पनी रेजिस्टर कार्यालयमा मुद्दा हालेको छु होइन, अब अदालतमा पनि फेरि हाल्दैछु होइन, किनभने सबैतिर हाल्न पनि सिआइबीहरूलाई थाहा छ, पुलिस प्रशासनलाई थाहा छ, नेपालका नेताहरूलाई थाहा नहुने कुरो भएन, किन सार्वजनिक ठाउँमा मैले 1000 ठाउँ बोलेको छु। अनि त्यो किन नि मलाई त अनि सहकारी छानबिन समितिले पुरानो पार्टनर देखेर बोलायो नि त, अनि त्यहाँ गएर मैले प्रमाणसहित यो भएको भनेर प्रमाणसहित मैले दिएको छु, त्यो कुरो रिपोर्टमा छ। परिच्छेद 11मा त के के भएको, जीबी राईले कति क्षति गराएको भन्ने सबै प्रमाणसहित छ नि त। भनेपछि त्यो कुरा त छानबिन भएर कारवाही हुन बाँकी नै छ। अब भयो के भने उसँग पैसा 1600 करोडको नेटवर्क ससुरालीहरूसँग मिलेर उसले बनाइसकेपछि उसले काङ्ग्रेस, एमाले, माओवादी जस्ता नेताहरूलाई संस्थागतै लगानी गरेर आफूलाई कारवाही नै नहुने बनाएर बस्या रहेछ त त्यसमा मेरो गल्ती हो होइन नि त।
जीबी राईले यी नेताहरूको पैसा हालेछ त?
अँ त अनि नत्र यत्रो समयसम्म एउटा मान्छे समाउँदैन थिए, राज्यभन्दा ठुलो एउटा मान्छे हुन्छ, जसको सरकार आए पनि जीबी राईलाई नसमाउनु भनेको त सुरक्षा दिइरह नि त होइन। अहिले नेपाली नगएको कुनै देश छैन विदेशमा, बाटा हिँड्ने जहाँसुकै बसे पनि चिनिहाल्छन्, जीबी राईको फोटो त्यति चर्चित भइसकेको छ होइन।
भनेको अहिले
ऊ अहिलेसम्म नसमाउनु नल्याउनु भनेको तपाईँलाई खास कुरो म भनिदिन्छु, भोलि मलाई पनि खतरा होला, जीबीले पनि बदला लिएला होइन, अरूले पनि बदला लिएला जसले यो कुरो पीडा हुन्छ। 1600 करोडको नेटवर्कको जीबीको काण्ड आयो होइन, 800-900 करोडको चाहिँ मुद्दा आयो सबै सहकारीमा जोड्दाखेरि।
काण्ड आयो।
1000 करोड पैसा कसको त?
त्यो विषय त उठेन। त्यो भनेपछि यो नेताहरूको हो त्यो पैसा।
मुद्दा त आएन, मुद्दा आएन। नेताको होस्, पुलिसको होस्, कर्मचारीको होस्, जे पनि इलिगल पैसा हो, त्यो कुरो क्लेम गर्न मिलेन। अब अहिले खेल के भइरहेको भन्नुहुन्छ भने सहकारी पीडितले बुझेकै छैन, यो जो जो जीबी राईको सहकारीका पीडित छन् उनीहरूले कुरो बुझेकै छैन। जीबी राईले मचाउँछु भनेर पैसा खाइरहने पनि एउटा गिरोह छ, तँलाई अप्ठ्यारो पार्दिने भन्ने पनि समूहहरू छन्, पैसा रेगुलर खाइरहेछन्, उसले विदेशमा बसेर लगानी गरे पनि नेपालमा बसेर खुसी खुसी आएर इन्डियाको बाटो हुँदै नेपाल आउँदै जाँदै गरे पनि कसैलाई मतलब छैन। र ती भिआइपीहरू जसको 1000 करोडको जीबी राईको क्यासिनो लिने हो कि होटल लिने हो कि जग्गा लिने हो कि कङ्गाल नहुन्जेलसम्म उसका सबै श्री सम्पत्ति लिएर 1000 करोडको जब हिसाब मिल्छ नि, अनि बाँकी त्यो पब्लिकको पैसा चाहिँ हिसाब मिलाउने बेला उसलाई थुनेर जेलमा पठाएर पब्लिक डुबाउने हो क्या।
भनेको अहिले भएका यी प्रमुख दलहरू सत्तामा छन् नि, सत्तामा भएका मान्छेहरूको जीबी राईसँगको लगानी उनीहरूको चाहिँ त्यहाँ पैसा छ।
दोहोरो हो। जस्तो एकछिनलाई मान्नुहोस्, जीबी राईले 1 लाख रुपियाँ चाहिँ पैसै चलाउँदा पनि 5,000 दिने गरी मिटरमा चलाउँथ्यो र उसले क्यासिनोमा वा अन्त मिटरमा लगाउँथ्यो, बाल्लो खानीमा ढुङ्गा खानीमा भने उसले 15,000मा लगाउँथ्यो। मिटर ब्याज भने त 15,000 हो नि होइन। मसँगै त्यसरी हिसाब गरेपछि झगडा परेको, मसँगै त्यसरी, म त प्रमाण त मै छु त मान्छे। अब यहाँ प्रमाण चाहिएकै छैन कसैलाई, मैले बोलिदिँदा नि समस्या हुन्छ, किन मलाई त्यो बढी बिचमा पकर पकर बोल्यो भनेर मैले मुद्दा लगाइदिएँ, हुँदैन भयो केसमा होइन। भनेपछि त्यहाँ यहाँ त किन मुद्दा लगाउने मान्छे थुनिदिने, अनि हुँदै भएन साह्रै क्षति गरायो भने मारिदिने। नेपालमा त यही ट्रेन त छ पहिलेदेखि। अनि मैले त अब भएको कुरो भन्छु, मलाई मर्न डर छ किन ढिलो मरे नि छिटो मरे नि मर्ने त हो, छिटो मर्नु ढिलो मर्नुले पृथ्वीमा के फरक पर्छ र 8 अरब मान्छेमा। हामी फेरि आश्रम बसेको मान्छे त्यस्तो आसक्ति हुँदैन। अनि तपाईँले के भन्नु भने जो जो मान्छेको पैसा 1000 करोड छ त्यो हिसाब किताब मिलेसम्म मिलाउँछ, मिलेन 500 करोड मिल्यो, 500 करोड मिलेन भने ऊ आएपछि त एक्सपोज हुन्छ नि कसको पैसा भनेर, उसलाई विदेशै मारिदिन्छ। होइन विदेशमा मारेनन्, उसलाई समाएर लिएर आयो भने उसले कि सत्य कुरो भन्नु पऱ्यो, यसको यसको पैसा मैले चलाओ, म यसरी ठुलो टाइकोन बनायो भन्नु पऱ्यो। उसलाई सञ्चालन गर्ने गिरोहलाई छोकै छैन, उसलाई सञ्चालन गर्ने पनि त कोही छ। मैले पहिले भनिदिएको थिएँ, उसका जेठानहरू उसका नातागोताहरू त ल जीबी राई पो भएको त, सेटै बचाउने भन्ने हुन्छ, सबै बेलायत पुग्ने भन्ने हुन्छ,
होइन, फेरि यही विषयमा जो जो अहिले बढी प्रताडित भएर गृहमन्त्री भइसकेका मान्छे जेलमा छन्, कारण जीबी देखाएको छ। जीबी गृहमन्त्री हुँदाखेरि पनि त उसले पक्रिन सकेन नि त। भनेपछि यो त ठुलो रहस्य के हो त खास?
त्यो त किन
तपाईँले अलिकति त्यो नेक्सिस चाहिँ
त्यो रवि लामिछाने चाहिँ टेलिभिजनमा कार्यक्रम सञ्चालन गरे जस्तै देश चलाउन सजिलो छ भन्ने सोचेर जानुभयो। जीबीको सेटअप तलदेखि माथिसम्म छ, रविको टोटल पार्टी लागेर पनि जस्तो यसै भन्नु न, जीबी राईलाई समा भनेर रविको कुनै पार्टीले संस्थागत केही गरेछ? गरे छैन नि।
छैन, निर्णय गरेको
किन गरेन त भन्दा जीबी आउँदा रविकै बारेमा पनि त जे पाए त्यही भनिदिन सक्छ, रविलाई नि त फसाइदिन सक्छ नि त। छविले रविको विरुद्ध बोल्दाखेरि जीबीले चाहिँ रविको विरुद्ध बोल्दैन, किन 100 करोड त लगेर टिभीमा हालेको छ नि त। नत्र पार्टीले यत्र यो अब सामान्य एयरपोर्ट काण्ड, सामान्य त के भन्नु, कुनै पनि काण्डमा त्यस्तो बोल्ने स्वस्थ अहिले नयाँ ज्वलन्त पार्टीले रवि लामिछाने गएर जेलमा पर्दा पनि जीबी राई समा भनेर आस्था के अरे संसदमा त हङ्गामा गर्दैन त।
भिजिट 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 भिजिट।
भनेको जीबी राई समाओस् भन्ने त रासोपा पनि त चाहँदैन नि।
त्यो हो भने अब त्यो जीबी राई जस्ता मान्छे ठग, यहाँका पोलिटिकल पार्टीहरूको इन्भेस्टमेन्ट भएका कम्पनी चलाउने जो भागेका छन् त्यसलाई ल्याउने अब कसले त, कसले ल्याउँछ तिनीहरूलाई?
मैले अहिले भने नि स्वार्थ सबै हिसाब किताब मिलेर देखाउन, जस्तो पब्लिक प्रेसर परिरह्यो भने है, फेरि पब्लिकले बिर्सिँदै गयो भने को जीबी राई बिर्सिन्छ हेर्नु।
होइन होइन,
जस्तो सबै शान्त भएर बिर्सेर त्यो सहकारी पीडितहरू गलेर पैसा माया मारेपछि कतिखेर खुसुक्क ल्याएर खुसुक्क जेलमा हालेर खुसुक्क छुटाएर खुसुक्क बाँच्न दिने हो। यो कस्तो भने ठगी गर्ने चाहिँ के हुँदो रहेछ भने ठगी प्लानिङ 1000 करोड ठग्नुभयो, कानुन अनुसार चाहिँ तपाईँलाई 10 वर्ष मात्र कैद छ,
10 वर्ष बसिदिन्छ,
10 वर्षभित्र बस्यो, पैसा तिर्नु परेन, दिनको माना चामलले उल्टो त्यो पीडितले जसले मुद्दा हाल्यो उसैले गर्नुपर्छ।
त्यसरी गर्नुपर्छ।
अनि ल बस्यो 10-15 वर्ष बस्यो, किनभने जीबी राई भनेको 39 सालको मान्छे हो। अब ऊ 10 वर्ष बस्यो भने 55-56 को हुन्छ, 55-56 पछि ऊ निस्केर विदेशै गएर बस्यो भने पनि त 1000 करोड छ भने त 500 करोड घुस खुवाएर सकिएला, 500 करोड त बच्छ नि, अनि आजीवन चल्दैन।
बच्चा आजीवन चल्छ।
भनेपछि सुरुदेखि ठगी गर्ने प्लानिङ जसले गर्न सक्छ नि नेपालमा, त्यो मान्छेले चाहिँ ठगे ठगे हुँदो रहेछ।
ल ठिक छ, यो जीबी राई रवि लामिछाने राजनीति छोडिदियो। अर्को तपाईँ यता आध्यात्मिकतिर लाग्नु भएको छ, धर्म संस्कृति बचाउनु भनेर लागिरहनु भएको छ। जसरी तपाईँ लागिरहनु भएको छ र बाहिर जसरी जुन माहौल छ, अब अलिकति हामीले जोड्दाखेरि चाहिँ हिन्दू धर्मसँग सँगसँगै हिन्दू इकोनोमी पनि भन्छ कि हामी आर्थिक भएर त्यहाँ पनि जोडौँ अलिकति। यो हिन्दू इकोनोमी चाहिँ धेरै ठुलो छ कि तपाईँहरूले धर्म संस्कृति हाम्रा पुरातन ती नर्म्स एन्ड भ्यालुलाई मात्रै जो अगाडि ल्याउनु भयो, यसमा आर्थिक पाटो जोड्नु भएन कि।
किन नजोड्नु?
हामीलाई अहिले नेपालमा अहिले गाह्रो भइरहेको चिज चाहिँ आर्थिक रूपमा समृद्धि नभएर आर्थिक रूपमा मान्छेहरू विचलित भएर देशमा कुनै पनि तन्त्र टिकिरहेको छैन नि त।
तपाईँ नि धर्मनिरपेक्ष देश बनाउँछन्, धर्ममा विश्वास छैन भने हो नि त निरपेक्ष भनेको होइन। अनि पशुपतिको विकास कोषमा चाहिँ आफ्नो कार्यकर्ता भर्ती गर्छन्,
पैसा छ नि त त्यहाँ, पैसा छ त्यहाँ।
पशुपतिको भेटी चोर्छन्, भेटी चोर्छन्, त्यहाँ विभिन्न काण्डमा विभिन्न लगानी योजना हालेर उल्टो भ्रष्टाचार गर्छन्। अनि त्यसले धर्म जोग्या छ कि हामी जस्ता स्वतन्त्र रूपमा आफ्नो बलबुताले धार्मिक आश्रमहरू सङ्घ संस्थाहरू चलाएकाहरूबाट जोग्या त भन्दा आस्था नभएको टुरिज्म नभएको भए त साउनमा पशुपतिमा त्यत्र मान्छे कहाँबाट आउँछन्? तीर्थाटन भन्छौँ हामीले त्यसलाई होइन।
तीर्थाटन।
मुक्तिनाथमा त्यत्र मान्छे कहाँबाट आउँछन्? लुम्बिनीमा त्यत्र मान्छे कहाँबाट आउँछन्?
1.5 अरब बुद्धिस्ट, 1.5 अरब हिन्दू भएको दुईटा छिमेकी, पृथ्वीको आधी जनसङ्ख्या भएको दुईटा छिमेकी भएको ठाउँमा पशुपतिलाई व्यवस्थापन गरेर, जस्तो पशुपति चाहिँ धार्मिक समुदायलाई चलाउन दिने, शिव सम्प्रदाय मान्ने धार्मिक समुदायलाई चलाउन दिने, लुम्बिनी के अरे बहुलवादी, त्यो बुद्धिस्ट पनि त्यो थेरवादी होइन कि बहुलवादी जसले मूर्ति पूजालाई पनि समर्थन गर्छन्, किन बुद्धको मूर्ति राख्ने मूर्ति पूजा गर्नु हुँदैन भन्ने त नौटङ्की भयो नि त। वज्रयानीहरू स्पेसल्ली वज्रयानीहरूलाई लुम्बिनी जिम्मा लाउने, वैष्णवहरूलाई मुक्तिनाथ व्यवस्थापन गर्न लाउने हो भने हामी आज पनि ल तपाईँको टेलिभिजन तपाईँले सचिव मन्त्री चिन्नुहुन्छ भने उहाँहरूसँग भेट गराउनुहोस्, गफ गरौँ।
मुक्तिनाथ।
कति चाहियो तीर्थयात्री कति चाहियो क्या? राज्यले धार्मिक गुरुहरू हामी केही नभए पनि एक दर्जन दुई दर्जन गुरुहरू छौँ नेपालमा, अलिकति देशको माया गर्ने, अरू सबै विदेशीकै गुलामी गर्नेहरूलाई त बोलाएर अर्थ छैन। देशलाई माया गर्ने दुई दर्जन गुरुहरूलाई राखेर राज्यले प्लानिङ गरोस्, कति मान्छे चाहियो तीर्थाटनमा। हामी बारम्बार भनिरहेछौँ नि, लुम्बिनी आउने मान्छेले, मुक्तिनाथ आउने मान्छेले नेपाली केटी खोज्दैन, रक्सी खोज्दैन, मासु खोज्दैन, होइन? त्यसले त जति खर्च गर्छ धर्मको नाममा, आस्थाको नाममा पूजा गरेर जान्छ। पशुपति आउने मान्छेले केटी खोजेर नेपाली चेलीलाई यौनकर्मी बनाउँदैन, रक्सी मासुको खपत बढ्दैन। तर नेपालका नेता जडीबुटीको लाइसेन्स नदिने, जडीबुटीमा प्रतिबन्ध गरेर किनबेच गर्न नदिने, तर रक्सीको लाइसेन्स बाँड्दै हिँड्ने। त्यस्तो नेता भएको मुलुकमा तपाईँ हामीले सोचे जस्तो तीर्थाटन हुन्छ। र अर्को कुरो फेरि के हो भने नेपालमा जल, जमिन र यो मठ मन्दिरहरूलाई मात्र सदुपयोग गर्ने हो भने, त्यही भएर मैले धर्म राजनीति भन्छु नि त। म धर्म राजनीतिमा एक्टिभ भएकै कारण के हो भने नेपालको राजनीतिक दल जोसुकै देशभक्तले पहिलो एजेन्डै के बनाउनुपर्छ भने ऋणमुक्त नेपालको अभियान बनाउनुपर्छ। 35 वर्षदेखि 36 वर्षदेखि नेपालका काङ्ग्रेस कम्युनिस्ट विदेशीवाद र विचार ल्याएर उनीहरूले देशलाई कङ्गाल बनाइसके, ऋणमा फसाइसके, ऋण त लिइसके विदेशीबाट। भोलि केपी ओलीले मरेर जालान्, शेरबहादुर मरेर जालान्, के अरे पुष्पकमल दाहाल मरेर जालान्, उनीहरूले ऋण तिरेर मर्छन् र ऋण त देशलाई छोडेर जान्छन् नि। यो अर्थतन्त्र घाटा परिपूर्ति गर्ने भिजन कोसँग छ त? म 10 वर्षदेखि चिच्याइरहेको छु, राज्यले विदेशी दलालहरूको प्रायोजनमा आक्रमण गर्दैन भने म लाखौँ मान्छेलाई रोजीरोटी आजको दिनमा पनि दिन सक्ने क्षमता राख्छु। मलाई विदेश जाऊ भन्ने वा इन्डियन कुनै गुरुको चेलो भएर उतै आश्रमतिर गएर बस भन्ने कि मलाई त्यो ग्राउन्ड दिने त? आजसम्म कुनै नेताले बनाएर तँसँग के छ प्लान आर्थिक उन्नतिको भनेर सोध्दैन, सांस्कृतिक उन्नतिको के छ भनेर सोध्दैन। यहाँ योग सिकाउन पनि इन्डियाबाट आउनुपर्छ, ध्यान सिकाउन पनि इन्डियाबाट आउनुपर्छ, लुगा लाउनु पनि अब टाइसुट नलाइकन, तपाईँहरू त सर्ट प्यान्ट नलाइकन राम्रो मान्नुहुन्न, धन्न ढाका टोपी लाउनु भएको छ होइन। भनेपछि यहाँ भाषा पनि विदेशबाट आउनुपर्छ, जन्मदिनमा मान्ने संस्कार पनि विदेशबाट आउनुपर्छ। यहाँ नेपाली को छ? नेपालको खासै चिन्ता गर्ने मान्छे को छ? नेपालीपनलाई बचाउँ र नेपाली स्वाभिमानलाई अगाडि बढाउँ भन्ने मान्छे को छ? यदि कोही ब्युरोक्रेसी छ भने बोलाउन त हामीलाई। साँच्चै राष्ट्रसेवक हो भने, सचिवहरूले कसैले त्यस्तो ज्ञान छ, साँच्चै देशको चिन्ता छ भने हामीलाई बोलाउनु त, बसेर छलफल गरौँ। नेता छ भने हामीलाई बोलाउनु त। कोही नभएको हुनाले हामी आफैले धर्म राजनीति गर्छौँ भने त हो।
जस्तो नि तपाईँले जुन भन्नुभयो अहिले को छ भन्नेबाटै सुरु गरौँ। जस्तो अब अहिलेको जुन तपाईँहरू यो अहिले केही वर्षदेखि अलिकति मान्छेहरूमा अलिअलि जागरुकता त बढ्यो होला होइन, तर यहाँ ब्युरोक्रेसीलाई चाहिएको छैन। ठुलो जमातमा यहाँ चाहिँ राजनीति गर्ने अहिले पनि भनेका ठुला हामी दल हौँ भनेकाहरूले पनि अहिले पनि पाखुरा सुर्केर विदेशीकै उमा चाहिँ उनीहरूले राजनीति गरिरहेछन्। भनेपछि अब यहाँ नेपालमा हिन्दू सनातन धर्म चाहिएको चाहिँ कसलाई रहेछ त?
आम पब्लिकलाई जो सर्वसाधारण छन् नि, जसले परम्परादेखि आफ्नो धर्म संस्कृति परम्परा राज्यको ढुकुटीबाट लुट्न पनि नपाएका, दलालहरूसँग पहुँच पनि नभएका सर्वसाधारण नेपाली जो छन्, जो सुख दुःख गर्दा आफ्नो धर्म संस्कृति परम्परा मानेर सुख सुविधाले देशमा बाँच्न पाइयोस् भन्ने छन्, उनीहरूलाई धर्म संस्कृति चाहियो हो। र उनीहरू फेरि कस्तो भने अल्पमतमा छन्, किनभने हरेक वडा वडामा दलालहरूको समूह छ, सिन्डिकेट छ, पार्टी राजनीतिक दलहरूको बजेट लाने ल्याउने उपाय छ। एउटा सामान्य तपाईँ एउटा कस्तो भने नेपालमा जन्मियो भने जन्मे बापत कर तिर्नुपर्छ कि लाज लाग्दैन? जन्म दर्ता गर्दाखेरि पैसा लिने हो, जन्मेको नि सजाय लिने।
जन्म दर्ता, मृत्यु दर्ता गर्दा पनि चाहिन्छ।
ल अब जन्मिना मर्दा पनि कर लिने त्यस्तै लिचड, त्यो त असुरहरूको राज्य भन्छ क्या त्यो चाहिँ, बुझ्नु। असुर भने चाहिँ तिनवटा संस्कृति हुन्छ, देव संस्कृति, मानव संस्कृति, असुर संस्कृति। जन्मेदेखि मरेपछि र मरेपछि पनि सुख नदिने चाहिँ असुरहरूले हो क्या। यो त असुर राज्य हो नि, धर्मनिरपेक्ष, यसै पनि धर्म छाडा राज्य। धर्म भने व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, त्यो स्वभावलाई नमान्ने भनेपछि आफूलाई मनमा जे लागेको छ त्यही मात्र मान्ने, त्यो असुरहरूकै राज्य। त्यसमा जन्मेदेखि मर्ने बेलासम्म कर लगाउने भनेपछि त्योभन्दा सिगरेटको राज्य व्यवस्था कहीँ हुन्छ? त्यसले गाउँमा बसेको एउटा सामान्य मान्छेलाई शोषण गरिरहेछ भने दिन्छ के त? दिन्छ के भन्दा गाडी लगेँ भन्छ। गाडी लग्दा नेपालीलाई फाइदा हुन्छ कि विदेशीलाई? तेल आउने विदेशी, गाडी आउने विदेशी, अनि सरसामान गाउँ गाउँ पुग्ने पनि विदेशी।
95% विदेशी जान्छ। विदेशी।
आफ्नो उद्योग धन्दा वा गाउँको उत्पादनलाई चाहिँ म सहरमा ल्याउनलाई रोड बनायो र, जस्तो तपाईँ भने सुन्नुहुन्छ नि, गुजरातको मार्बल बेच्नको लागि चितवनको पुल बनायो,
त्यहाँ त्यो मार्बल बोकेको गाडी हिँड्नु पऱ्यो नि।
पुल बनाएको। त्यस्तो मुलुकले फुर्ती लगाएर हुन्छ। अनि त्यो मुलुकका नेताहरूले अझ हामीसँग बस्न सक्छन् त, गफ गर्न सक्छन्, गरौँ त।
त्यही त अहिले
म नेपालमा सबैलाई ल देश र धर्मको बारेमा म सबैसँग बस्न तयार, कसका राम्रा प्लान बनाउँ न।
यसमा जस्तो यहाँकै पार्टीले भनौँ न यो 1-1.5 वर्ष 2 वर्षदेखि अलिक बढी आन्दोलनलाई अगाडि बढाइराखेको छ, तर आन्दोलनको प्रकृति, आन्दोलनको स्वरूप, आन्दोलनमा भइरहेका घटनाहरू हेर्दाखेरि त अघि हामीले भने जस्तै यी अहिले ठुला भनेका दलहरूसँगै पाखुरा भएका मान्छे छन् होइन, उनीहरूसँगै ठुलो पैसा छ, सारा छ।
होइन, राज्य व्यवस्था
भनेपछि यो हाम्रो अहिले तपाईँले लिएको चाहिँ हामी कहाँ सनातन धर्म हिन्दू राज्य चाहिँ हामी स्थापना गर्छौँ भनेर जसरी हिँडिरहनु भएको छ, यो कतिमा सम्भव हुन्छ?
तपाईँ यस्तो क्या, कुन गल्लीमा को एजेन्ट हो भन्ने कुरो कसैले अहिले भन्न सक्दैन। कतिवटा एमएससीले यहाँ एजेन्ट छोडेको छ भने कसैले भन्न सक्दैन, कतिवटा एनजिओले दलालहरू छोडेका छन् भने कसैले भन्न सक्दैन। कमाइ छैन, व्यापार छैन, बिजनेस छैन, गाडी चढेर 5 स्टारमा किन जान्छ? कुनै दलाल पालिरह नि त कसै शक्ति नेत्रले। अनि समाजमा यति भ्रम पारिदिएछ। मिडिया जति नेपालको मिडिया छ नि, नेपालको मिडिया किन देशभक्त छैन भने विदेशी कम्पनीले विज्ञापन दिएर मिडिया टिकेको छ, जसको विरोध गर्नु पनि उसैको विज्ञापनले टिक्या मिडियाले उनीहरूको गर्न सक्छ? सक्दैन। भनेपछि कनी कुथी काहीँ काहीँ चुहेर आएका न्युजहरू हुन् कि भ्रष्टाचारका विरुद्ध, यो सिमानाका कुरा, यो अर्थतन्त्रका कुरा, तैपनि नेपालमा खुलेर देशको पुँजी कसरी परिचालन गर्ने भनेर बहसै हुँदैन नि। तपाईँ हेर्नु होला, अहिले त्यो ग्यास निस्क्यो भन्छन् नि, त्यो जसरी महाकाली चाहिँ इन्डियालाई दिँदाखेरि यति अरब पैसा आउँछ, यसरी देश प्रगति हुन्छ भने नि भोलि कुन चाहिँलाई बार्गेनिङ गरेर त्यो दिएर त्यसै पेन्डुलम बनाउने हो। एउटा भनेको नेपालको मिडियाले जागरुकता ल्याउनलाई मिडिया बिकिसकेको छ, किन आफू टिक्नलाई नै उसले दलाली गर्नुपर्ने बाध्यता छ। जो टिकिसकेका छन् मिडिया देखाएर उनले ब्ल्याकमेल गरेर आफ्नो कालो धन जम्मा गरेर आफ्नो व्यक्तिगत पुँजीहरू बढाउने हो, उनीहरूले समाजको लागि सोच्ने होइन। नयाँ सिमानाको चिन्ता गर्ने शक्ति छ। पुलिस प्रशासनमा यति हस्तक्षेप छ, बाहिरी हस्तक्षेप छ, त्यहाँ सिस्टमले काम गर्दा अब 12 बजेको छ त्यहाँका इमान्दार कर्मचारीहरूलाई। ब्युरोक्रेसी अधिकृतभन्दा माथि तलबले कमाइले आफ्नो छोराछोरी काठमाडौँ घर बन्न सक्दैन, एउटा लेभलभन्दा माथि सान सौखत र बच्चा बच्ची पढाउनलाई उसले दलाली गरिसकेको छ, कसै न कसैसँग सहयोग ल्याएको छ, सहयोग लिएपछि त्यो स्वाभिमान मरिहाल्छ। अनि नेपालमा पदमा पुगुन्जेलसम्म मान्छे बिकिसकेको हुन्छ क्या, किनभने त्यो नबिकिकन त्यहाँ पुगिँदैन। जो पुग्छ, पुग्दाखेरि रवि जस्ता, ज्ञानेन्द्र शाही जस्ता, बालेन जस्ता निरीह बनाएर राखिन्छ टोटल संयन्त्रले। पदमा भएको मान्छे त निरीह छ भने आज हामी हामीले जो आन्दोलन परिकल्पना गरिरहेछौँ त्यो एउटा भुइँ मान्छेले गर्नु पाइन्छ। भुइँ मान्छेलाई के पीडा छ भने जन्म दर्ता गर्दा जाँदा नि पीडा छ, स्कुल पढाउँदा नि पीडा छ, बाटामा हिँड्दा नि पीडा छ, गाडी भाडा तिर्दा नि पीडा छ, कमाइ केही छैन, उत्पादन केही छैन, किनेर खानुपर्ने छ। ऊ पनि कसका विरुद्ध आन्दोलन गर्नु? वरिपरि दलालहरूले नि आफूलाई सहयोग गरे जस्तो लाग्छ क्या त्यो भुइँ मान्छेलाई, किन वरिपरि दलालै दलाल छन्, यो दलाल हो भनेर भन्यो भने आफ्नो भइरहेको कुरो नि बिग्रिन्छ क्या, असहयोग सुरु हुन्छ नि त गाउँ गाउँमा, घर घरमा। भोलि मलामी जाने मान्छे आइँदैन, पूजापाठमा बोलाउँदैनन्, सानो मिटिङमा बोलाउँदैनन्, अनि बाहेक हुने डर भएपछि अब यिनीहरू दलालसँगै मिलेर आफू पनि के गर्नु, बाँच्नु पऱ्यो। बाँच्दा मध्ये समग्र चरित्र नै दलालतिर गयो, दलालीतिर गयो। आम नागरिकको स्वभावै स्वाभिमान गएको छ अत्तोपत्तो छैन, वेशभूषा गएको छ अत्तोपत्तो छैन, भाषा गएको छ अत्तोपत्तो छैन, खानपान सकिसक्यो अत्तोपत्तो छैन। बिहानदेखि बेलुकासम्म आफ्ना मजदुर बनेर आफ्ना दाजुभाइले विदेशबाट पठाएको पैसा जस्ता तस्तै विदेशी सामान किनेर फेरि विदेशै पठाउने हो नेपालीले। अनि कसरी हुन्छ
जस्तो यसलाई नि अब हामीले तपाईँहरूले, तपाईँको पार्टीले, तपाईँले चाहिँ आफ्नो जिन्दगीलाई नै, आफ्नो जीवनलाई नै सादगी बनाउनु भएको छ, त्यो सँगसँगै त्यही एजेन्डा पनि बोकेर हिँड्नु भएको छ। यसलाई भनौँ न अब तपाईँकै उद्देश्य अनुसार, तपाईँको पार्टीको उद्देश्य अनुसार चाहिँ पुरा गर्नलाई कहाँ कहाँबाट कसरी के भयो भने हुनसक्थ्यो?
सबै त्यो अघि भुइँ मान्छे जसरी सिन्डिकेटमा पर्छ नि, मेरो आश्रममा एमालेको, काङ्ग्रेसको अरू अरू मान्छे किन नआउने भन्दा यसले राप्रपालाई समर्थन गर्छ, त्यहाँ ध्यान गर्न नजाने, बरु इन्डियन गुरुको पछि लाग्ने होइन, अरू अरूको स्वतन्त्र भने नौटङ्की गला नौटङ्कबाजको पछि लाग्ने। सत्य कुरो बुझ्नलाई मेरो आश्रमको कति सदस्य छोडे, मैले धर्म सापेक्ष चाहिन्छ, अहिलेको संविधान ठिक छैन भने भनेर काङ्ग्रेस कम्युनिस्टका क्याडर बनेका साथीहरू कतिले आश्रमको सदस्यता छोडे। भनेपछि हामीलाई त्यहाँ सिन्डिकेट एउटा भइहाल्यो। जहाँ गए पनि अब व्यवस्था विरोधी भने त चिनिहाल्छन्, चिनिसक्यो, चर्चित भइसक्यो। जहाँ गए पनि व्यवस्था विरोधी भनेपछि अँ हो यहीँ गएर ठिक्क पारिदिने, मरिगए। जस्तो मैले भनौँ न, नाइट त मेरो एडिट गर्न खोज्दा पनि मलाई साथ दिएको छैन कि राज्य संयन्त्रले, कानुनले पाउने अधिकार पनि दिइरहेको छैन कि, कसै कसैले दिएको छ फेरि, तर मलाई दिँदैन। भनेपछि त्यस्तै राप्रपालाई नै सिन्डिकेट यो त व्यवस्था विरोधी हो भनेको छ। बजेट पार्दा पनि उनीहरूकै मात्र अब जो जो ठुला छन् उनीहरूले बाँडेर लिने। अनि राप्रपामा लागिस् भने तँलाई जाने छु है भनेपछि गाउँको मान्छे राप्रपा मन परे पनि आउन नसक्ने त्यो छ। भनेपछि सिन्डिकेटको बिचमा पनि हामी के अरे एजेन्डा बचाइरहेछौँ। जस्तो म स्वदेशी कपडा लाउँछु, मैले कहिले पनि म के नराम्रो देखाएको छु त होइन, को राम्रो भने प्रतिस्पर्धा गरौँ न। म नेपालीमा बनेको कपडा बाहेक लाउँदिनँ। हामी फापर कोदो गहुँ मकै हामीले गर्न पर्ने नपर्ने काम पनि हाम्रो सदस्यहरूले गरिरहनु भएको छ। किनभने हाम्रो आश्रममा चाहिँ मागेर खाने भिखारी हुन्छ, आश्रममा आएर भगवान्को साधना गर्ने मान्छे भिखारी हुन हुँदैन भन्ने प्रष्ट लाइन छ, काम गरेर खानुपर्छ। कोही नेपाली कपडामा काम गर्नुहुन्छ, कोही फापर कोदो मकै कलेक्सन गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, एउटा एउटा पेसा व्यवसाय गरेर हामीले बसिरहेछौँ। तर त्यो त सानो भयो नि त, त्यो त देशले पार्टीले बोकेर देशभरि लागू गर्नुपर्ने कुरा हामी एउटा युनिटमा लागू गरिरहेछौँ। हामीले आफ्नो आदर्श छोडेका छैनौँ, हाम्रो आदर्शबाट सिक्नेहरूले सिकेर बाँच्नेहरू बाँची नै रहेछन्। तर एउटा ठुलो तब्का अहिले तपाईँले भने जस्तो 70-80% मान्छेले चाहिँ स्वाभिमान गुमाएर बाँचिरहेछन्।
त्यो तपाईँले भन्नुभयो नि 80% स्वाभिमान गुमाएर बसेका मान्छेहरूलाई स्वाभिमानी बनाउनलाई अब तपाईँको पार्टीको के छ त योजना?
होइन, अब पार्टीको योजना त भन्या भनै छन्, नेताहरू बोल्या बोलै छन्, संसदमा पनि देख्नुभयो नि त, संसदमा विद्रोह गर्दा के भयो त, बहिष्कार गर्यो गर्यो, बहुमत मिलेर जे मनलाई त्यही गरिरह, अनि बजेटमा जे गरे गरे। राप्रपाका नेताहरू रासोपाका नेताहरूलाई चाहिँ बजेटै नदिने भन्ने पनि राज्य हुन्छ। भनेपछि सांसद भएर सुख पाइँदो रहेछ त, कि त बहुमतै ल्याएर राज्य सत्तै कब्जा गर्नु पर्यो, कि माओवादीले जस्तै हिंसा गरेर सम्हाल्न नसक्ने बनाएर राज्यमा भागभन्डा मिलाउनु पर्यो। नत्र सभ्य भाषामा संस्कारी भाषामा बोलेको कुरा सुन्ने, जस्तो एमालेका काङ्ग्रेसका कार्यकर्ताहरूलाई, नेता त अब आफ्नो स्वार्थअनुसार हिँड्ने भए, कार्यकर्तालाई थाहा छैन त नेपालमा धर्म संस्कृति चाहिन्छ, उनी मठ मन्दिरका समितिमा बसेका छन्, उनीहरू आफै लोकल लेभलमा मठ मन्दिरका समितिमा बसेका छन्, आफ्नो पार्टी धर्मनिरपेक्ष मान्छ, आफ्नो पार्टीलाई भन्न सक्दैनन् सापेक्ष बनाऊ भनेर, तर उनीहरू त्यही मठ मन्दिरमा बस्दा लाज माने छैनन्। अनि यो देश बिग्रिँदैछ, दिनदिनै बिग्रिँदै गएको छ भने उनीहरूका कार्यकर्तालाई थाहा छैन त, तर भएको पनि बिग्रिन्छ भनेर उनीहरू त्यहाँ सम्झौता गरिरहेछन्। त्यो सम्झौता गर्ने सिन्डिकेटको बिचमा हामी सानो घेराको रूपमा काम गरिरहेछौँ। हाम्रो लाइनमा आम पब्लिक हिँड्नलाई कसले रोकेको त? हिँडे त सक्छौँ त, जस्तो भनौँ न, ल आज यो अन्तर्वार्ता हेरेर हजारजना मान्छेले हेरे, हजारजनाले हेरेर थाहा पाए नि त, थाहा पाएपछि म नेपाली कपडा बाहेक अब नेपालमा बनेको बाहेक लाउँदिनँ भनेर सङ्कल्प गर्न कसले रोकेको छ त? किन गर्दैन भन्दा लाचार भइसक्यो, त्यो स्वाभिमानै छैन, त्यो जे पनि स्वीकार्ने बानी परिसक्यो, अर्काले जे भन्यो त्यो पत्याउने बानी परिसक्यो। अनि म स्वदेशी पुँजी चाहिँ नेपालमा आएको पुँजी चाहिँ विदेशमा जाने गरी अब खर्च गर्दिनँ भन्न कसले रोकेको त? आम जागरिकले त्यो गर्दैन। भनेपछि त्यो गर्न त कसैले रोकेको छैन नि। हामीलाई कसले बनायो त यस्तो? नेपाली नै लानु, नेपाली नै खानु, नेपालकै चिन्ता गर्नु, नेपालको 125 थरी नेपालीको धर्म संस्कृतिको बारे बोल्नु, चाहे हिन्दूकै नाममा विदेशबाट आए पनि तिनीहरूले एक दिन न एक दिन देशलाई क्षति बनाउँछन् भन्ने कुरो बोल्नु हामीलाई कसले सिकाएको भन्दा हाम्रो आत्मा चाहिँ मरेको छैन, जागृतै छ, हामी होसमै छौँ। जसले अब स्वाभिमान गुमाइसक्यो उनीहरूलाई यो कुरो मेसै पाउँदैन
अर्को नि अब तपाईँले जुन यो जुन सनातन अनि साधकी जीवन अथवा धर्म संस्कृतिको जगेर्ना गर्न लागिरहनु भएको छ, ल राज्यले नै यसलाई भोलि भनौँ न एक किसिमले ठुलो आन्दोलन भयो, सबैमा चेतना आयो, सहारा भएर हामी फेरि धर्मलाई एउटा चाहिँ पहिचान, धर्म राष्ट्रको पनि धर्म हुन्छ भन्ने हिसाबको गयो भने ठिक छ। त्यो भएन भने सादगी जीवन बिताइराखेको पुष्पराज पुरुषको उद्देश्य चाहिँ के हुन्छ त?
होइन। स्कुलिङ गरेर मान्छे तयार पार्ने, धर्म राजनीतिको लागि मान्छे तयार पार्ने, हामीले बनाएको दस्तावेज जस्तो बिस्तारै स्कुलिङ हुँदै गयो जस्तो कुरो बुझ्दै जान्छ नि। जस्तो यिनीहरूले भ्रष्टाचार गर्छन् भन्दा हामीले सुरुमा भन्यौँ हामी जोकर जस्तो भयौँ, यो विदेशी वाद विचार
भनेको तपाईँको यो पछि जब जुन तपाईँले जुन सुरुदेखि चलाइरहनुको जयसङ्गत जुन भन्ने छ त्यसलाई तपाईँले अझ धेरै विस्तार गर्नुहुन्छ अथवा नयाँ केही गर्नुहुन्छ, के छ?
होइन। नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने धर्म राजनीति गर्ने सङ्गठनै छ, राप्रपासँग मिलेर बनाएको। त्यसले चाहिँ वडादेखि संसदसम्म धार्मिक मान्छे कसरी पुर्याउने भनेर काम गर्छ। सङ्गत आश्रम जहाँ म बसिरहेको छु त्यसले चाहिँ जीवनशैलीको कुरा गर्छ क्या। काङ्ग्रेस होस् कम्युनिस्ट होस् स्वस्थ हुने कुरो खान पऱ्यो, काङ्ग्रेस होस् कम्युनिस्ट होस् नेपाली हो नि त, नेपालीले आफ्नो धर्म संस्कृति परम्परा मान्न पऱ्यो। जीवनशैलीको काम सङ्गत आश्रमले गर्छ, त्यहाँ राजनीतिक कुराहरू धेरै तलमाथि हुँदैन। तर जसले जस्तो मान्छे चार किसिमका हुन्छन्, एउटा ज्ञानको पछि लाग्छन्, एउटा शक्तिको पछि लाग्छन्, एउटा स्रोतको पछि लाग्छन्, एउटा श्रमको पछि लाग्छ। आश्रमले के गर्छ भने त्यो मान्छेको क्वालिटी हेर्छ, व्यापारी टाइपको रहेछ भने व्यापारी घरानामा सपोर्ट गर्छ, नेतृत्व गर्ने टाइपको रहेछ भने राजनीतिक दलमा वडादेखि संसद बन्नलाई प्रेरणा दिन्छ, अब साधक टाइपको रहेछ भने उसलाई साधना गराउनलाई योग गराएर उसलाई साधक बनाउनलाई सहयोग गर्छ। अब केही गर्न नसक्ने रहेछ, सामान्य घर चलाउनलाई रोजीरोटी खोज्ने खालको मान्छे रहेछ भने उसलाई जागिर सागिर मिलाइदिएर व्यवस्थापन गर्छ। भनेको जीवनशैलीको काम चाहिँ सङ्घ आश्रमले गर्छ, तर धर्म राजनीति राज्य सत्तै कसरी चलाउने भन्ने विषयमा चाहिँ नेपाल सनातन धर्म संस्कृति सङ्गठन त्यसले गर्छ।
हुन्छ पुष्पजी, यहाँ आइदिनु भयो। यहाँले धेरै चिज आर्थिकदेखि लिएर तपाईँको साधकी जीवन कसरी सुरु भयोदेखि लिएर अहिले लास्टमा जीवन कसरी जिउने, मान्छेलाई कसरी परिवर्तन गर्ने अथवा स्वरोजगार मान्छेलाई कसरी आत्मनिर्भर बनाउने सम्मका कुरा गर्नुभयो। यहाँलाई आर्थिक न्युज.com स्टुडियोमा धेरै धेरै धन्यवाद छ।
ल, आर्थिक न्युजले धेरै पछि बोलाएर पहिलोचोटि हो मेरो आर्थिक न्युजमा धेरै पछि बोलाएर केही कुरा राख्ने मौका दिनुभयो। यहाँहरूलाई पनि टोटल परिवारलाई, आर्थिक न्युजको परिवारलाई धन्यवाद छ।
हस्, धन्यवाद।